समृद्ध नेपालको लागि आयो खबर। नमस्कार दर्शक महानुभावहरू, यो हो आयोtv.com। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि हाम्रा पाहुना हुनुहुन्छ राजनीतिक विश्लेषक डा.सुरेन्द्र के.सी। सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
अहिले नेपालको राजनीतिलाई कसरी हेरिरहनु भएको छ र यो मुलुक कता जाँदैछ?
अब यो नेपालको राजनीति 2007 को दशकमा एउटा अस्थिरता र सङ्क्रमणको दौरमा प्रवेश गरेको हो। त्यो मैले देख्दा अहिले पनि त्यही ठाउँमा छ। यो प्राय अन्यल जस्तो भोलि के हुन्छ, राजनीतिक शक्तिहरूको बिचमा चाहिँ अन्यमनस्कता, असमझदारी, असहमति, यी प्रवृत्तिहरू 2007 को दशकमा देखा परेका हुन्। मैले देख्दाखेरि अहिले पनि नेपालको राजनीति त्यही छ।
भनेपछि नेपालका कम्युनिस्टहरूलाई त राम्ररी बुझ्नुहुन्छ हजुरले। यही विषयमा, कम्युनिस्टको विषयमा नै हजुरले पिएचडी पनि गर्नुभयो। के छ, कस्तो छ यो कम्युनिस्टहरूको भविष्य, कस्तो देख्नुहुन्छ?
अब भविष्य त अर्को पक्ष कमजोर भएको नाफा चाहिँ, लाभ चाहिँ कम्युनिस्ट दलहरूलाई भएको हो। जबसम्म अरू दलहरू यसरी नै कमजोर अवस्थामा रहिरहन्छन् तबसम्म उनले सत्ताको यो सामान्य खेल चाहिँ खेल्ने अवसर पाउने भए। तर कम्युनिस्टको तात्पर्य त्यो हुन सक्दैन। कम्युनिस्टले भनेको चाहिँ कमजोर वर्गलाई र राष्ट्रलाई बलियो बनाउने, यो चाहिँ कम्युनिस्टहरूको लागि कार्यभार हो। त्यो नजरबाट हेऱ्यो भने चाहिँ अब यिनीहरूलाई कम्युनिस्ट भन्ने कि नभन्ने त्यो प्रश्न मैले देख्दा ज्वलन्त बन्छ।
डाक्टर साहब, म यही विषयमा प्रवेश गरेँ। कम्युनिस्ट भन्छन्, नाम झुडाएका छन्। नेपालमा कम्युनिस्ट पार्टीका धेरै थरी छन्, धेरै पार्टी छन्, तर भन्दाखेरि कम्युनिस्टको विचार व्यवहारमा लागू भएको छैन। सरकारमा पनि पटक पटक गए। भनेपछि यति भनिदिनुहोस् कि नेपालमा साँच्चै कम्युनिस्ट पार्टी छन् कि छैनन्?
अब मेरो विद्यावारिधि त्यसैमा हो। त्यसको निष्कर्ष यिनीहरू कम्युनिस्ट होइनन्, पढे लेखेका टाठाबाठा मध्यमवर्गीय वाममार्गी तत्त्वहरू हुन्, जो चाहिँ सत्ताको लागि जस्तोसुकै कम्प्रोमाइज गर्न पनि पछि पर्दैनन् र ठुल्ठुला त्याग र बलिदानहरूलाई पनि बजारीकरण गरेर आफ्नो भाइ भारदार, स्वास्नी छोराछोरी स्वयं आफूलाई भरण पोषण गर्ने माध्यमको रूपमा यो आन्दोलनलाई दुरुपयोग गर्छन् भन्ने चाहिँ मेरो विद्यावारिधिको निष्कर्ष थियो। मैले देख्दाखेरि उनीहरू त्यहाँभन्दा पर छैनन्। प्लस अरू धेरैले पनि यसमा चाहिँ विद्यावारिधि र थप अनुसन्धानहरू गरेका छन्, अध्ययनहरू गरेका छन्। उनीहरू जम्मैको निष्कर्ष चाहिँ अलमोस्ट त्यही नै छ।
अहिले दुई ठुला कम्युनिस्ट पार्टी मिलेका छन्, कस्तो देख्नुभएको छ यिनको यो मिलन? बाहिरी हस्तक्षेप हो कि अब आन्तरिक हाम्रो देशको परिस्थिति हो कि, कसरी हेर्नुभएको छ यो दुई पार्टी बिचको मिलनलाई? ठुलो पार्टी बनाएको छ।
अब दुईटा शक्ति मिलेपछि ठुलो त हुने नै हो होइन। दुईटा साना साना नदी मिल्यो भने त्यो अलिक ठुलो त भइहाल्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ ठुलो भएको पानीबाट शक्ति वा विद्युत चाहिँ उत्पादन गर्न अथवा उपयुक्त तरिकाले सिँचाइ सिञ्चन गर्न सकियो कि सकिएन भन्ने कुरा हो। मिल्ने कुरा गौण हो, किन मिलेको र त्यसले नेपाली जनतालाई के प्रतिफल मिल्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जहाँसम्म उनीहरूको मिलनको कुरा छ, मैले चाहिँ यो आफैलाई पनि अस्वाभाविक मानेको छु। अझ मैले त के भनेको थिएँ, यो एकता हुनै सक्दैन, मैले यस्तो भनेको थिएँ। अब एउटा दल भन्छन्, दुईटा अध्यक्ष हुन्छन्, अब दुईटा विचार प्रवृत्तिबाट आएको भन्छन्, बेग्ला बेग्लै विचार प्रवृत्तिबाट उनीहरू त्यहाँ आइपुगिराखेका छन्। त्यस कारणले यो एकता चाहिँ अप्राकृतिक हो कि, तर राजनीति शास्त्रले चाहिँ कुनै पनि दलहरू मिल्ने बिग्रिने कुराको निधो चाहिँ आन्तरिक शक्तिले नै गर्छ भन्ने हुन्छ। त्यो दृष्टिकोणले यो अरू कसैले मिलाइदियो भन्नु त फेरि केटाकेटी कुरा हुने हो, त्यस्तो अपरिपक्व कुरा गर्न हामीलाई सुहाउँदैन सुहाउँदैन। तर बाहिरी शक्तिको काहीँ न काहीँ यी दुई दलहरूको मिलनमा चाहिँ भूमिका भन्ने कुरा मेरो भित्री मनले चाहिँ भन्छ। तर अब मनले लागेको कुरा पनि यस्तै हो भनेर ठोक्का गरेर हिँड्नु पनि त्यो आदर्शवादी कुरा हुन्छ, वास्तविक कुरा हुँदैन, तथ्यसङ्गत त्यो कुरा हुँदैन। त्यसकारण पर्खेर हेर्नुपर्छ यसलाई। मलाई लाग्छ यसले परिणाम दिन धेरै गाह्रो छ। दियो भने पनि त्यो बृहत्तर नेपाली जनताको पक्षमा भएर आउँछ भन्ने मलाई लाग्दैन। तर अब हेरौँ, परिणाम आयो भने हामीले आएन भन्न पनि मिलेन। किन मैले नै एकता हुँदैन भन्थेँ, एकता भयो, मैले भनेको कुरा मिलेन, भएको एकतालाई भएको होइन भन्न पनि उपयुक्त हुँदैन।
तर यो प्राविधिक एकता मात्रै हो कि वास्तविक एकता हो त? यो सैद्धान्तिक राजनीतिक एकता नै हो कि खालि पद बाँडफाँड र स्वार्थको मात्रै कुरा हो? किनभने कति नेता, ठुलै नेताले के भनेका छन् भने यो खालि प्रचण्ड र केपी ओलीको पदीय व्यवस्थापनको कुरा हो, कुनै पार्टी एकता सेकता भन्ने कुरा होइन। यो पार्टीलाई त यो कुरा थाहा पनि छैन। यहाँसम्म पनि यो पार्टीका माथिल्लै तहका नेताहरूले कतिपय मसँगैकै कार्यक्रममा भनेको र अन्य अवस्थामा पनि अभिव्यक्त गरेको चाहिँ मैले नोटिस गरेको छ। त्यसकारण अब यो नै मलाई कृत्रिम लाग्छ। यसले परिणाम दिने कुरालाई मैले टाढाको सम्झेको छु। अब हेर्दै जाउँ, अब परिणाम दियो भने दिएको कुरालाई मान्नु पर्यो, दिएन भने हाम्रो पनि इतिहासमा यो रेकर्ड हुन्छ, त्यसपछि मात्रै ठोस कुरा भन्न सकिन्छ।
भनेपछि डाक्टर साहब यो भावनात्मक एकता भएको देख्नुहुन्न?
भावनात्मक त छँदै छैन, किनभने अब एउटा पार्टीमा दुईवटा अध्यक्ष मलाई संसारमा विरलै हुन्छ। त्यसमा पनि कम्युनिस्ट पार्टीमा त बहुपदीय भन्ने व्यवस्थै हुँदैन। अब यहाँ त अहिले बहुपदीय पनि छ, पार्टीका अध्यक्ष दुईटा छन्।
होइन डाक्टर साहबले फेरि यिनी कम्युनिस्टै होइनन् भन्नुहुन्छ, फेरि कम्युनिस्ट नभए त्यही कम्युनिस्टै नभएर त बहुपदीय राखेर नि नाम मात्र के भयो नि,
होइन, उनीहरूले त कम्युनिस्ट होइन भनेको छैन नि, यिनीहरूको पार्टीको नाम नै कम्युनिस्ट छ होइन। अब उनीहरूले आफू कम्युनिस्ट क्रान्ति समाजवादी उन्मुख हौँ पनि भनेका छन्।
तर लक्षण देखिएको छैन।
तर अब हामी त चाहिँ उत्पादन सम्बन्ध र उत्पादनको तरिकाका आधारमा कुनै शक्ति कम्युनिस्ट हो कि होइन त्यहाँबाट हेर्छौँ हामी। कसैले म कम्युनिस्ट हुँ भन्दैमा यिनीहरूले त अधिनायकवादी हुन्, फलाना हुन् पनि त भनेका छन्। यिनीहरूले भन्दैमा फेरि यिनीहरू अधिनायकवादी पनि हुँदैनन्, किनभने जनताको म्यान्डेट लिएर 5 वर्षको लागि आएका छन्। जनताको म्यान्डेट लिएर 5 वर्षको लागि आएको शक्ति त अधिनायकवादी त हुन सक्दैन। त्यहाँ संसद छ, त्यहाँ सेना छ, त्यहाँ न्याय छ, त्यहाँ अरू अङ्गहरू छन्। म अधिनायकवादी भएँ भन्दैमा अधिनायकवादी भइन्छ र? त्यस कारण यहाँ चाहिँ जे पनि भन्ने चलन छ। विरोधीले पनि, यिनका विरोधीले पनि यिनलाई जे पनि भनेका छन् र यिनले पनि जेसुकै गरेर आएका छन्, त्यसलाई चाहिँ हामी कम्युनिस्ट हौँ भन्ने आवरणबाट चाहिँ खास्टो उडाउने गरेका छन्। ती कुनै पनि कुरामा म आफू व्यक्तिगत उभिन्न, म खालि गुण र दोषको आधारमा त्यो बृहत्तर नेपाली जनताको पक्षमा भयो भने क्या बात भाइ भनौँला। जस्तो नाकाबन्दीको बेलामा हामीले केपी ओलीलाई क्या बात भन्यौँ, जनयुद्धको बेलामा माओवादीलाई क्या बात भन्यौँ होइन। अब नाकाबन्दीको बेलामा स्वयं प्रचण्ड चाहिँ अन्धराष्ट्रवादी भन्थे केपी ओलीलाई, केपी ओलीहरूलाई लम्पसारवादी भन्थे यी माओवादीहरूलाई। अब यही माओवादीलाई चाहिँ शेरबहादुरले आतङ्ककारी भन्थे। त्यो बेला हामीले होइन यो आतङ्ककारी होइन, यो राजनीतिक शक्ति हो भन्यौँ। पछि जसले आफूलाई आतङ्ककारी भन्यो तिनैसँग गएर चाहिँ प्रचण्डले चाहिँ गठबन्धन गरिदिए। अब यस्ता मान्छेलाई त हामीले त काँध हाल्न एकदमै गाह्रो छ नि। त्यस कारण हामी गुण र दोषको आधारमा अझै पनि राम्रो कुरालाई राम्रो भन्छौँ, सराहना गर्छौँ, प्रशंसा गर्छौँ। नराम्रो कुरालाई यो उपयुक्त छैन, देश जनताको लागि हुँदैन मात्रै होइन, स्वयं तिमीहरूको लागि पनि राम्रो हुँदैन यो। जस्तो माओवादीको पनि 17-17 हजार मान्छेले बलिदान गरेर प्राप्त भएको प्रणाली हो। अब त्यो प्रणालीलाई आफ्नो निजी फाइदाको लागि प्रयोग गर्नु त उनीहरूको लागि पनि ठिक छैन नि। भोलि गएर त कुनै न कुनै दिन त जनताले यसको हिसाब त खोज्छ। त्यो बेला कसरी यो खाएको ऋण चाहिँ चुकाउँछन् होला त यिनीहरूले? त्यस कारण
भनेपछि यिनी पार्टीहरूबाट जनताले आश गर्ने ठाउँ डाक्टर साहबले देखाउनुहुन्न।
होइन, आश गर्ने भन्ने त कुरै भएन। आश गर्ने ठाउँ के छ र? उद्योग छैन, कृषिको वैज्ञानिकरण छैन, राइट मेन राइट प्लेस छैन, रिवार्ड पनिसमेन्टको व्यवस्था। मैले मात्रै पनि तपाईँ नै आशा गर्नु भन्नु न मलाई, केमा आशा गर्नु?
अनि नेपाली जनताले भनौँ न समग्रमा
कसैले केही पनि आशा गर्नु सक्दैन। आशा गर्ने स्थिति नै छैन। किनभने खोइ त आशा गर्नको लागि त तपाईँको उमेरको मान्छेले रोजगारी पाउनु पर्यो, म जस्तो मान्छेले सोसियल सेक्युरिटी पाउनु पर्यो, बेरोजगारहरूले इम्प्लोइमेन्ट पाउनु पर्यो, विदेशमा गएका दाजुभाइ दिदीबहिनीहरूले त्यहाँबाट निखनिएर देशभित्र आएर आफ्नो भाग्य र भविष्य आजमाउने एउटा वातावरण र पूर्वाधार पाउनु पर्यो।
कार्यक्रम त ल्याए जस्तो गरेका छन् नि।
होइन, कार्यक्रम ल्याएर के माओवादीले हामी सर्वहारा वर्गको अधिनायकत्व गर्छौँ जनता भने होइन र? केपी ओलीले भारतको चाहिँ थिचोमिचो हस्को विरुद्ध लडेर हामी यो भने होइन र भन्ने कुरा त कहिले पनि महत्त्वपूर्ण हुँदैन, गर्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। हामीलाई भनेको उद्योग चाहिन्छ, कृषिको वैज्ञानिकरण हुनुपर्छ। यहाँ त कृषकहरूले उत्पादन गरेको उखुको मूल्य 25 वर्षदेखि तोकिएको छैन। कृषि औजार कारखाना, कृषि सामग्री संस्थान र चिनी कारखाना त यिनीहरूले बन्द गरे गरे, तर कृषकले आफ्नो लगानीबाट स्व आर्जनमा हासिल गरेको फसलको मूल्य समेत 25 वर्षदेखि पाइरहेको छैन। भनेपछि यिनले कुनै उद्योग खोलेर आम नेपाली बेरोजगार र नागरिकहरूलाई चाहिँ सुविधा र रोजगारी अरू अवसर दिन्छु भने त्यो त अन्ध समर्थकले मात्रै पत्याउँछ, हामी कसरी पत्याउन सक्छौँ त्यो कुरा? हामीलाई त आँकडामा चाहिन्छ। के प्राप्त, के उद्योग खोल्यो यो 25 वर्षमा मलाई भन्नुहोस्, एउटा उद्योग खुलेको छ भने त्यो उद्योग कुन हो मलाई भनिदिनु त ल। यो 25 वर्षमा नेपालमा खुलेको उद्योग कुन हो ल मलाई भनिदिनुहोस्।
पहिला सुरुमा जुन उद्योग खुलेका छन् त्यस तिनलाई पनि बेचिदिए,
16% चाहिँ आर्थिक प्रणालीमा औद्योगिक क्षेत्रको योगदान भन्ने थियो 47 सालको आँकडा। अहिले यो 16% सिद्धिएको मात्रै होइन कि -6%मा ऋणात्मक भयो भन्ने चाहिँ अर्थविदहरूको आँकडा छ। हाम्रो कार्पेट र गार्मेन्टमा मात्रै 6 लाखको रोजगारी थियो, खालि कार्पेट र गार्मेन्टमा मात्रै। अब बाँसबारी छाला जुत्ता कारखाना कता गयो? हरिसिद्धि इन्टरटाइल कारखाना कता गयो? हेटौँडा औद्योगिक क्षेत्र कहाँ गयो? रोजिन एन्ड टर्पन्टाइन कहाँ गयो? कृषि सामग्री संस्थान कहाँ गयो? भ्रिकुटी कागज कारखाना कहाँ गयो? धनकुटा औद्योगिक क्षेत्र कहाँ गयो? धरान औद्योगिक क्षेत्र कहाँ गयो? पाटन औद्योगिक क्षेत्र कहाँ गयो? बालाजु औद्योगिक क्षेत्र कहाँ गयो? ल भन्नु त मलाई, यी कुनै काल्पनिक कुरा होइन नि त। र यसको यो अधोगति हुनुमा 50% चाहिँ कम्युनिस्ट पार्टीहरूको योगदान छ, किनभने उनीहरू पनि सँगसँगै यो नीतिका चाहिँ अङ्ग हुन्। निजीकरण र उदारीकरणलाई चाहिँ द्रुततापूर्वक चाहिँ कार्यान्वयन गर्नेमा यो शक्ति पनि पर्छ। अब यस्तो शक्तिले अब हामी यता भयौँ, रातोरात यो दिन्छौँ ऊ दिन्छौँ भन्यो भने पत्याउन हामीलाई गाह्रो हुन्छ। तर उनीहरूले गरेर देखायो भने, किन एकचोटि नगर्नेले कहिले पनि गर्दैन भन्ने कुरा त होइन, इतिहासबाट सिक्छ मान्छेले। तर पछिल्ला जो 4-5वटा परिघटनाहरू देखा पर्यो, जस्तो चाहिँ सिन्डिकेटको परिघटना देखा पर्यो, ठेकेदारहरूले चाहिँ समयमा काम नगरेको त्यो देखा पर्यो, मेलम्ची परियोजनाको देखा पर्यो, यो सुनकाण्ड देखा पर्यो। यी सबै कुरामा चाहिँ सरकारभित्र नै विरोधाभास पाइयो। जस्तो यो गृहमन्त्रीले चाहिँ सबै अपराधीहरूलाई म कारवाहीको दायरामा ल्याउँछु, ठुलो मासु छ भने पनि ल्याउँछु भन्ने कुरा गरे। ठेकेदारको कुरामा पनि हकमा पनि यही भने। पछि यो भौतिक योजना मन्त्रीले चाहिँ तिमीहरू डराउनु पर्दैन, तिमीहरूलाई केही हुँदैन, भयो भने पनि म छु, मलाई खबर गर्नु यस्तो भने। भनेपछि अहिले सबै कुराहरू चाहिँ फासफुस भएर जालान् जस्तो त देखिएकै छ। जस्तो जहाँ जहाँ यिनीहरूले मातृका यादवले पनि यो उखुवाला चिनीवाला जुन मैले कुरा गरेको थिएँ, ती ठेकेदारहरूलाई ती उद्योगीहरूलाई चाहिँ पक्राउ गर्ने यस्तो भन्ने सुनियो। अरू कतिपयले पनि बजार व्यवस्थामा पनि कृषि मन्त्रालयले पनि अनुगमनको नाममा हस्तक्षेप गरेको इत्यादि देखियो। तर कोही पनि कारवाहीको दायरामा त आएन। स्कुलतिर त्यही भइराखेको छ। सिटिभिटीमा चाहिँ खुल्लम खुल्ला भ्रष्टाचार भएको मात्रै होइन कि त्यो भ्रष्टाचारलाई प्रेरित गर्नेमा शिक्षा मन्त्री भन्ने छ। त्यस्तै खालका नियम कानुनहरू जो आइरहेका छन्, जस्तो गोविन्द केसीकै प्रकरण आइरहेछ, त्यो प्रकरणमा सिधा सिधी आफ्नो कार्यकर्ताहरूलाई पोस्ने र तस्कर बेइमान र चाहिँ अपारदर्शी सम्पत्ति आर्जन गर्नेहरूको पक्षमा सरकार लागिरहेको भन्ने कुरा पनि बजारमा डङडङ्ती चाहिँ आइराखेको अवस्था छ। यो बेलामा हामीले जो अघि मैले सुरुमा चाहिँ एउटा आशंका गरेको हुँ त्योतिर नै आँकडाले चाहिँ सिद्ध गर्न खोजिरहेका छन्। तर हाम्रो पक्ष त्यो आँकडा सिद्ध होस् भन्नेपट्टि त होइन, हामी पनि यिनीहरू पक्षधर नै हौँ। अघि पनि हामीले भन्यौँ प्रचण्डको द्वन्द्वमा हामी प्रचण्डसँग थियौँ, पछि केपी ओलीको भारतीय चासो र हस्तक्षेपको विरुद्धमा जे केपी ओलीले अभियान गरेको थिए त्यहाँ हामी सँगै थियौँ। बृहत्तर प्रजातन्त्रको कुरामा हामी जम्मै प्रजातान्त्रिक शक्तिहरूको पक्षमा थियौँ, हामी कहिले विपक्षमा होइन नि त। तर उनीहरूले जे गर्छौँ भनेर कबुल गरेका हुन्, जस्तो चुनाव घोषणापत्रमै पनि जे कुरा केपी ओलीहरूले चाहिँ अभिव्यक्त गरेका हुन् त्यसको अनुकूल त अघि मैले भनेको सिनारीले गइरहेको त देखाउँदैन। त्यस कारण यो कुरामा हामीहरू क्रिटिकल छौँ। हुँदा हुँदै पनि उनीहरूले केही कुरा परिणाम ल्याए, नेपाली जनताको पक्षमा त्यो हुन गयो, युवाहरूले रोजगारी पाए, दिदीबहिनीहरू यौन बजारबाट चाहिँ निखनिएर देशभित्रै रोजगारी गर्न सक्ने अवस्थामा पुगे। नुवाकोट र चाहिँ काभ्रे पलाञ्चोकबाट चाहिँ सिन्धुपाल्चोकबाट चाहिँ दिदीबहिनीहरूको बम्बे बेचबिखन गर्ने प्रक्रिया रोकियो भनेदेखि हामी क्या बात भन्छौँ र हामी उनीहरूसँग हुन्छौँ। तर उनीहरूको शैली हेर्दा उनीहरूको जुन नातावाद किर्ववाद छ, उनीहरूको जुन भ्रष्टाचारका पनि ठुल्ठुला परिघटनाका कुराहरू आइरहेका छन् अहिले। र मान्छे आम मान्छे केमा सशङ्कित छन् भने ठेकेदारको विरुद्धमा पनि कारवाही हुँदैन, किनभने प्रचण्ड स्वयं ठेकेदारको घरमा बस्छन्। त्यसपछि सिन्डिकेटको विरुद्धमा पनि कारवाही हुँदैन, किनभने स्वयं एमालेको त्यसमा लगानी छ। त्यसपछि गोरे प्रकरण पनि पुग्नुपर्ने ठाउँमा पुग्दैन, किनभने ठुला माछाहरू यसमा संलग्न छन् भन्ने चाहिँ आम जनभावना देखिन्छ।
तर प्रसङ्गमा डाक्टर साहब, नेपालमा कम्युनिस्टको प्रभाव बढेकै होइन, घट्दो छैन, अब प्रभाव त बढेकै छ नि।
होइन, यो त जनताहरू बृहत्तर रूपमा नेपाली जनताहरू वाम पक्षधर छन्, किनभने वाम झन्डाबाट चाहिँ नेपालको राष्ट्रियताको अभिवृद्धि भएको छ विगत कालमा।
घट्ने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न यो पछिल्लो अहिलेको काम कारबाहीले?
काम कारबाहीले त स्वतः घटिहाल्छन्। जस्तो तपाईँको यही विराटनगर यो काठमाडौँको मेयरले चाहिँ दिनको एउटा सुधार गर्छु भनेको थिए, अहिले वर्ष दिन नागिसक्यो, गन्ध बाहेक एउटा सुधार पनि उनले गरेको छैन। म अहिले भन्दैछु आउने निर्वाचनमा एमाले चुनाव हार्छ, अहिले भनिदिन्छु नि म।
एमाले मात्रै नभनौँ, अहिले त कम्युनिस्ट पार्टी बनाएको छ दुई पार्टी
जे के भन्दा त्यही कम्युनिस्ट पार्टी भनिदिनुहोस्, अब हो त्यो पनि आउने निर्वाचन म अहिले भनिदिन्छु यही कार्यशैली भयो भने। तर उनीहरूले फेरि काम गरेर केही दियो भने त मै भोट हालिदिन्छु नि त।
दोस्रो स्थानमा आउन सक्छन् यो कार्यशैली भयो भने। डाक्टर साहबको भनाइअनुसार, डाक्टर साहबले भनेको कुरा धेरै दूरदर्शी छ, डाक्टर साहबले भनेका कुराहरू धेरै पुगेका पनि छन्, बेला बेलामा बोलेका कुराहरू अहिले भाइरल बनिरहेको छन् नि, ठ्याक्कै जे बोल्नु त्यही पुरा भएको छ।
मतलब
तर यति भनिदिनुहोस् कि अब यो कार्यशैली भयो भने दुई पार्टी मिलेका छन्, तर अर्को अब 5 वर्षपछिको चुनाव जो आउँछ, आउँदो चुनावमा दोस्रो पार्टी हुन्छ होइन?
होइन, यो कार्यशैली रह्यो भने दोस्रोमा आउनु नि गाह्रो हुन्छ। कसले भोट हाल्छ भन्नु नि तपाईँ? किनभने जस्तो भनौँ मैले नै भोट हालेँ विद्या सुन्दरलाई, मैले किन भोट हालेँ? यही गर्छन् भनेर हाले हो र? मै छु, मतदातै छु त जिउँदै। मैले वडादेखि मेयर माथिसम्म राष्ट्रसम्म केपी ओलीलाई भोट हालेको हो, किनभने भारतीय हस्तक्षेपको विरुद्धमा एउटा जे भने लामो समयपछि एउटा चाहिँ जो जाजल्यमान नेता आयो भन्ने आम नेपाली किन लडेकै देखेकै थियौँ नि हामीले, भारतले त्यत्रो गरेको थियो, यी अरू त हस्तक्षेपै होइन भन्थे। प्रचण्ड स्वयं चाहिँ नरेन्द्र मोदीको चक्कर काटेर दिल्लीमा घुमिरहेको थिए, हामीले देखिरहेको थियौँ नि त्यहाँ। स्वयं नेपाली काङ्ग्रेसले यो हस्तक्षेपै होइन भनिरहेको थियो। यहीँ काठमाडौँका आदिवासी हुँ भन्ने नेताहरूले भारतले अझ बढी यहाँ नाकाबन्दी लगाउनुपर्छ एकदम भनिराखेका थिए नि त, त्यो त हामी देखिरहेको थियौँ। त्यस्तो बेलामा हामी होइन यो हस्तक्षेप हो, यहाँ नाकाबन्दी छ, संविधान घोषणाको कुरा नेपालको आन्तरिक मामला हो र यो विषयमा केपी ओलीले लिएको राष्ट्रिय अडान ठिक छ, त्यस कारण हामी we want KP Oli भनेकै हो नि त। अहिले यिनका यी भिजिलान्तेहरूले यस्तो त्यस्तो भनेर हामीलाई हुटिङ गरे पनि इतिहासमा त यो कुरा रेकर्डेड छ नि त। तर आज जे एक वर्षको अन्तरालमा व्यवहार हुने एउटा भएको छ त्यो चाहिँ हिजोको प्रतिबद्धताको प्रतिकूल छैन र नेपाली जनताको म्यान्डेट अनुकूल होइन। त्यो डेमोक्रेसीमा जनताको म्यान्डेटलाई उपेक्षा गर्न पाइँदैन। लड भन्ने म्यान्डेट हो हाम्रो, दलाली गर भन्ने म्यान्डेट होइन हाम्रो। त दलाली हुन्छ भने त हामी त्यो पक्षमा त उभिन सक्दैनौँ। अब उनीहरूले यसलाई पनि कुटनीतिको रूपमा मात्रै अवलम्बन गरेको हो र किनभने केपी ओलीको जो चाइना र भारतको भ्रमण भएको छ विगत कालमा जस्तो पुराका पुरा विवादास्पद डकुमेन्टबाट देखिँदैन। जे संयुक्त विज्ञप्तिहरू जारी भएका छन् विगत कालमा जस्तो ती संयुक्त विज्ञप्तिहरू विवादास्पद छैनन्। र यो चालबाजी मात्रै होइन, किन एउटा नेताले त जसरी पनि हावा हुन्डरीबाट त्यो मुलुकलाई चाहिँ सुरक्षित गन्तव्यमा लैजाने दायित्व बोकेको हुन्छ। जसरी एउटा पाइलटले चाहिँ अनेक हावा हुन्डरीहरूबाट छल्दै बचाउँदै यात्रुलाई सुरक्षित अवतरण गराउनु पर्ने हुन्छ, नेताको दायित्व पनि त्यही हुन्छ। ठ्याक्कै जहाज अवतरण भयो भने हामी क्या बात पाइलट भन्छौँ, तर देख्नु भएन बङ्गलादेशबाट आएको जहाज एयरपोर्टभित्र पुगिसकेपछि सानो एउटा गल्तीले गर्दाखेरि दुर्घटनाग्रस्त भयो। आखिरी त पाइलटले यात्रुको ज्यान लिएकै भन्ने आरोप उनीमाथि आइलाग्यो नि त। प्रयास त उनले पनि गरेको थियो होला त्यहाँ, बिचरा कसलाई म मरौँ भन्ने हुन्छ र, तर उनको पनि त्यहाँ अवसान भएको छ। बा केपी ओलीले त्यो हिसाबले पो यो सबै राजनीति परिचालन गरिरहेका छन् कि त्यो बेनिफिट अफ डाउटको एउटा अंश नदिउँ भन्ने कुरा छैन, दिउँ। तर अहिलेसम्म जे रवैया र चाहिँ गतिविधि भइरहेका छन् यो एक वर्षमा, त्यो चाहिँ म्यान्डेटको प्रतिकूल छ, हाम्रो आकाङ्क्षाको विपरीत छ भन्ने कुरा चाहिँ म रेकर्ड गराउन चाहन्छु। अब राम्रो काम भयो भने त हामी साथ छँदैछौँ, हामी साथ दिन्छौँ भने
डाक्टर साहब, यो नेपाल र भारतको सम्बन्ध र नेपाल र चिनको सम्बन्ध, हामी त्रिपक्षीय सम्बन्ध हेरेका छौँ नि, कस्तो देख्नुभएको छ? अब हामी त ब्यालेन्समा जान भनिरहेछ सरकारले, सन्तुलित कूटनीतिक ढङ्गले डिल गर्ने भनिरहेछ, देख्नुहुन्छ त्यस्तो?
होइन। त्यो त अब आज बिहानको मात्रै आँकडाले के बताइराखेको छ भनेदेखि नेपालको व्यापारतर्फ आयात 94% छ भनेदेखि निर्यात चाहिँ 6% छ। मूलत विदेशी सहयोगबाट यो देशको अर्थतन्त्र टिकेको छ, केही रेमिटान्सले यसमा योगदान गरेको छ, त्यो कुरा हो। एउटा मगन्तेको जे हैसियत हुन्छ, यस्तो खालको अर्थतन्त्र भएको मुलुकको हैसियत पनि त्यही नै हुन्छ। त्यसकारण यिनीहरूले कहीँ जाँदाखेरि पनि माग्नको लागि जाने हुन्, राम्रो लुगा लगाएका हुन्छन् होइन।
आत्मनिर्भरको कुरा गर्छन्, गर्न त आत्मनिर्भर हुने, मुलुकमा उत्पादन बढाउने, देशमा युवाहरूलाई रोजगार दिने भन्ने कुरा ल्याएका छन् नि।
अब अब रोजगार दिने त भनेका छन्, तर चाहिँ औद्योगिकतर्फ चाहिँ 28 करोड मात्रै अर्थमन्त्रीले बजेट छुट्याएको छ अरे भन्ने म सुन्छु। 28 करोडको त के कुरा गर्नुहुन्छ, नेपालको जुन 14 खरबको बजेट चाहिँ छ त्यति त धीरुभाइ अम्बानीको पाहुनालाई अतिथि सत्कार गर्ने खर्च छ भनेर म सुन्छु। अब त्यत्रो भने तपाईँ यहीँ देखिछ नि, तपाईँ तीन किसिमको खर्च हुन्छ बजेटमा, एउटा चाहिँ पुँजीगत हुन्छ, एउटा चालु हुन्छ, एउटा वित्तीय हुन्छ। यसको झन्डै 60% चाहिँ चालु खर्चमा जान्छ र त्यो भने चाहिँ कर्मचारी पाल्ने पोस्ने पैसो हो।
भनेपछि डाक्टर साहब, यो मगन्ते शैलीले नेपाललाई समृद्धि बनाउन सकिन्छ?
त्यही त भन्छु, त्यो त त्यतातिर त यो त लक्षितै छैन। यो त त्यतिले त त्यति बजेटले त तपाईँ भन्नु न, अहिले चाहिँ तपाईँको अहिले हामी यो वर्षको आर्थिक वर्षको अन्त्यमा छौँ। आज असारको चाहिँ 21 गते हुँदैछ। गएको 11 महिनामा यिनीहरूले चाहिँ खर्च जम्मा जम्मी 21% गरेको छ पुँजीगततर्फ। यो एक महिनामा यिनीहरूले बढाएर 52% पुर्याइदिएर यो 9 दिनमा यसलाई 80% पुर्याउने भन्ने छ। आज छर्क्यो, भोलि पानीले बगाउँछ, पर्सि काठमाडौँ जस्तो खण्डहर हुन्छ। तपाईँ देखिरहनु भएको छ नि त, यो कुनै काल्पनिक कुरा होइन नि त। असारे बजेट नगर असारमा गएर अन्धाधुन्द खर्च गर्ने, किनभने पिचको शत्रु चाहिँ पानी रहेछ। असार महिना भनेको त मनसुनको महिना हो। हामीले थाहा पाएदेखि कमसे कम 26 वर्षदेखि त म यही काठमाडौँमा छु, 26 वर्षदेखि हामी यो असारे बजेटको प्रणाली कटअप गर न भन्दैछौँ। मलाई आज आश्चर्य लाग्यो, अर्थ सचिव नै भइसकेका एकजना व्यक्तिको लेख मैले आज पढिरहेको थिएँ, यो असारे बजेटले अर्थतन्त्र बिगार्यो। उनी आफै अर्थ सचिव हुँदाखेरि त्योभन्दा अर्को गरेको रेकर्डले देखाउँदैन। उनी आफै भन्दैछन् कि असारको बजेटले चाहिँ अर्थतन्त्र बलियो हुँदैन। यही कुरा मन्त्री भन्छ, यही कुरा प्रधानमन्त्री भन्छ। त्यस कारणले हाम्रो जुन आर्थिक समृद्धिको जुन मोडल छ, हामीले जस्तो अर्थनीतिबाट र आर्थिक नीतिबाट मुलुकको आर्थिक नीति अवलम्बन गर्न खोजेका छौँ, त्यो बाटोबाट विकास पनि सम्भव छैन, समृद्धि पनि सम्भव छैन, नेताहरूले भनेको वचनको परिपूर्ति हुने सम्भावना पनि केही पनि छैन। अब उनीहरू के तर्कको आधारमा यी कुरा भनिरहेछन्? यिनीहरूले अरू सबैलाई बेकुफ सम्झेको हो कि यिनीहरूको पढेको भनेको अर्थमन्त्री त अहिले हामीले माग गर्दा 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 राइट म्यान राइट प्लेस हुनुपर्छ भन्ने अनेक समय हामी 20औं वर्षदेखि माग गऱ्यौँ। सबभन्दा पढेको अर्थमन्त्री भनेर योचोटि ल्याइयो, सबभन्दा विवादास्पद बजेट उनकै भयो। यसले के देखाउँछ भनेदेखि विज्ञता र कार्यशैलीको बिचमा पनि खाडी छ हाम्रो। विज्ञता छ मान्छेले, तर त्यो विज्ञतालाई कसरी एक्सनमा लैजाने भन्ने भिजन रहेनछ भन्ने कुरा त्यहाँ क्लियर देखिन्छ। अब राजनीति त यो सब कुरामा असफल रहँदै आएको अनेकौँ आँकडाहरूले सिद्ध गर्छन्, मैले यता बोलिरहनै पर्दैन त्यसमा।
भनेपछि डाक्टर साहब, हामी हाम्रो देश खालि यही अवस्थामा रहिरहने हो कि यो मुलुकलाई फड्को मार्न त्यस्ता किसिमका दूरदर्शी नेताको आवश्यकता रहने हो कि दूरदर्शी नेता छन् कि छैनन्? हजुरको नजरमा के छ? नेपालको गर्न नखोजेर हो कि
होइन, यो त
इच्छा शक्ति नभएर हो कि?
तिनवटा कुरा भनेको छ मैले यसमा। किन नेपाल यसरी पछाडि पर्योमा तिनवटा मैले यसको सूत्र पत्ता लगाएको छु। पहिलो भनेको चाहिँ नन भिजनरी लिडरसिप, दोस्रो नन कमिटेड लिडरसिप, तेस्रो करप्ट लिडरसिप।
तिनवटा कुराले प्रभाव पारेको छ।
तिनवटा तर भिजन पनि छैन, कमिटमेन्ट पनि छैन, सँगसँगै ऊ भ्रष्ट पनि छ। तपाईँको जस्तो सामान्य भिजन भयो भने पनि प्रतिबद्धता, देशप्रति प्रतिबद्धता छ भने जस्तो कुनै पनि भन्नु, कहीँको भन्नुहोस् तपाईँ, मलेसियाको भन्नुहोस्, सिङ्गापुरको भन्नुहोस्, चाइनाको भन्नुहोस्, होइन, इभन साउथ अफ्रिकाको भन्नुहोस्, लिडरसिपले एउटा एउटा नयाँपन, एउटा न एउटा परिणाम दिएको पाइन्छ। जस्तो हाम्रो साउथ कोरिया र हाम्रो नेपालको चाहिँ विकासको अभियान एउटै मितिमा सुरु भएको भन्ने छ। अब 1960को दशकमा साउथ कोरिया र हामी एउटै आर्थिक धरातलमा थियौँ। अब यो 40-50 वर्षमा साउथ कोरिया 25,000 US dollar पर क्यापिटामा पुगिसक्यो, हामी 1000मै अल्झिराखेका छौँ। 40 वर्ष अगाडि साउथ कोरियाको लागि इन्कमको स्रोत भनेको यौन व्यवसाय मात्रै थियो। नेपालीले यौन व्यवसाय भनेको सुनेकै थिएन। अब अहिले उल्टो भएर हामी यौन व्यवसायमा धकेलिएका मात्रै छौँ होइन कि यहाँको राष्ट्रपतिले जे तलब खान्छ त्यसको डबल यहाँबाट कामदारको रूपमा रोजगारीको लागि साउथ कोरिया जाने को तलब राष्ट्रपतिको भन्दा चाहिँ डबल छ। यसको दोष तपाईँ सुरेन्द्र केसीलाई मात्रै लाएर त तपाईँ मैले विचारमा बढी हुन सक्नुहुन्न। यसको जिम्मेवारी पुराका पुरा लिडरसिपले। मैले त उनीहरूलाई के भनेको छु भने तिमीहरू गर्न सक्दैनौ भने गर्न सक्दौ न भन न, हामीले जवाब दिइदेऊ न, हामीलाई जिम्मेवारी देऊ न। अब उनीहरू के भन्छन् भने हिम्मत छ भने निर्वाचन आऊ, निर्वाचन जितेर राजनीतिक नेतृत्व लैजाऊ। हामीले मग्नी बाबाको टिको लाएर दिएको, हिजो पनि कुन चाहिँ एकजनाले प्रधानमन्त्रीले भन्दै थिए हामीलाई बकस दिएको हो र यो त हामीले लडेर 14 वर्ष जेल बसेर ल्याएको भन्दै थिए। त ल्याएको हो भने 14 वर्ष जेल बसेको कि प्रधानमन्त्री हुनलाई मात्रै हो? जनताको नाम लिएर पो तिमी जेलमा गयौ। त्यो तिमी जेलमा गयौ त तिमी जेलको तिम्रो मानसिकतालाई सुदृढ गर्न जेल बाहिर त हामी थियौँ नि त। शहीदको सपना छ यहाँ, कार्यकर्ताको लगानी छ यसमा, अनि उनीहरूले चाहिँ यसको प्रतिफल पाउनु पर्दैन, समष्टिमा मुलुकले यसको प्रतिफल पाउनु पर्दैन। हाम्रो तर्क चाहिँ यो हुन्छ। त्यसकारण नेतृत्वले यसको जवाफदेहिता लिनै पर्छ। हामी पछाडि परेको कुरा सत्य हो, अहिले पनि ठिक बाटो नलिरहेको स्थिति छ। हामी वार्न गर्न चाहन्छौँ, ठिक बाटो लिनुपर्छ। जनतालाई सधैँभरि अन्यलमा राखेर कुशासन गर्न, गरिबीमा राख्न। आज भनौँ न एउटा आम अहिले कति तपाईँ सोसियल मिडियामा हेर्नुभयो भनेदेखि कसैको बच्चा मर्न लाग्यो एउटा सुई गर्न नपाएर, कोही क्यान्सरले मर्न लाग्यो, कोही मृगौलाले मर्न लाग्यो। नेताहरू चाहिँ वाटर थेरापी गर्नु पऱ्यो भनेदेखि उनीहरूले थाइल्यान्ड जानुपर्छ, सिङ्गापुर जानुपर्छ। ऐया हुन पाएको छैन, उनीहरूको लागि स्काई बस आउँछ। अनि बच्चाले नेताले यो काम आम नेपालीले चाहिँ बाँच्नु पर्दैन कि क्या हो? अनि यहाँ यतिको मेडिकल काउन्सिल छ, यतिका डाक्टरहरू छन्, यतिका प्राध्यापक सङ्घहरू छन्, अनि गोविन्द केसीले चाहिँ उहाँ कर्णाली इन्स्टिट्युटमा गएर चाहिँ उत्तानो टाङ लाउनुपर्छ। यस्तो के हो यो? यसको जिम्मेवारी कसैले लिनु पर्दैन? यो किन भइरहेछ यस्तो? कि क्लियर कट भन्नु पऱ्यो यो यस कारणले भएको हो र यो गर्न पाइँदैन भन्नु पऱ्यो। त्यस्तो बेलामा हामी साथ दिन्छौँ। तर के भयो, यो यिनका चाहिँ व्यवसाय कर्मीहरूको बचाउको लागि राज्यको सम्पूर्ण संरचना चाहिँ दुरुपयोग गर्नाले आज चाहिँ मेडिकल क्षेत्रमा यस्तो भइरहेको, किन युनिभर्सिटीमा यही छ। यिनको एउटा ज्वाइँलाई भिसी बनाउनु पर्यो, एउटा विश्वविद्यालय खोल्छन्, एउटा सम्धिलाई राजदूत बनाउनु पर्यो, एउटा देशमा राजदूतावास खोल्छन्।
त्यो त पहिला पहिला थियो, अहिले यो सरकारमा त्यो स्थिति देख्नुभएको छ।
होइन, त्यहाँबाट पर जाने त जस्तो अहिले नै आयुर्वेदिक विश्वविद्यालय, के हो आयुर्वेदिक विश्वविद्यालय भनेको? ती वाल्मीकि विश्वविद्यालय छ के त्यो के संस्कृत विश्वविद्यालय, संस्कृत विश्वविद्यालयभित्रै एउटा आयुर्वेदिक संस्थान खोलिदियो हुँदैन? किनभने धेरै मन्त्री पनि हामीलाई समस्या भयो भन्ने कुरा हाम्रो अनुभव छ। शेरबहादुरले त 64 सदस्यमा 64 सदस्य क्याबिनेट किन चाहियो भने नि यो देशलाई। अब यिनको पनि 25 सदस्य संविधान व्यवस्था गरेको थियो, झारेर 15-16 कतिमा ल्याउँदै थिए, तुरुन्त डबल टेबल गरेर तपाईँ तुरुन्त उप प्रधानमन्त्री दुईवटा गरायो नि त। आफैले एकजनालाई मात्रै नराख्ने, आफैले हामीले भने आफैले गरेको कुरा हो नि त त्यो।
आफै निर्णय गरेको, आफै निर्णय गरेको।
त दुईवटा केही पनि औचित्य छैन नि, किन दुईजना उप प्रधानमन्त्री राख्नु पर्यो? ल भन्नु त, सङ्घीय छँदैछ, स्थानीय छँदैछ, दुई तहको जब कार्य त्यो भार वहन चाहिँ तल गइराखेको छ, अनि केन्द्रमा दुई दुईजना उप प्रधानमन्त्री किन चाहियो? यसको मतलब तुरुन्त भोलि एउटा महिला कोही भन्ने होला, एउटा थप्नु पर्ने होला।
त्यो प्रसङ्गमा अलिक पछि आउँला डाक्टर साहब, मैले यही प्रसङ्गमा जोड्छु। नेपालका कम्युनिस्ट होइन, संसारका कम्युनिस्टहरूले निजी सम्पत्तिको लोभ गर्न हुन्न भन्ने सिद्धान्त छैन डाक्टर साहब। तर यहाँ त कम्युनिस्टहरूले निजी सम्पत्ति जोड्न एकदम होडबाजी छ। वास्तवमा निजी सम्पत्ति नजोड्ने हो भने, यिनलाई त्यो लोभ नहुने हो भने देशको विकास समृद्धि गर्न त सम्भव छ नि, होइन?
होइन, निजी सम्पत्ति नहुँदैमा समृद्ध हुन्छ भन्ने त छैन। किन जस्तो सुशील कोइरालामा निजी सम्पत्तिको लोभ थिएन, कृष्णप्रसाद भट्टराईमा निजी सम्पत्तिको लोभ थिएन, मानबहादुर तामाङमा थिएन, ध्यानबहादुर राईमा थिएन, एमाले भित्रमा पनि केही नेताहरू, अब मलाई थाहा छैन होलान् केही नेताहरू होइन कम्युनिस्ट भन्ने, तर सबभन्दा लोभी त बढी लोभी त
बढी लोभी कि आफै सम्पत्ति गर्न खोज्ने, राज्य कोषबाट राज्य ढुकुटीहरू रित्ताउन खोज्ने त्यो प्रवृत्ति छ नि, कार्यकर्तालाई चाहिँ त्यो गराउने, देशलाई थोत्रो बनाउने, जनताले दुःख पाइरहेका छन्, परिस्थिति के छ यो होडबाजीले गर्दाखेरि।
एकदम 100% त्यो छ, छ, छ।
तर भनिन्छ नि कम्युनिस्टमा लोभ गर्नु हुँदैन, त्यो लोभ नगर्ने हो भने यिनीहरूको भिजन, दूरदर्शिता, इच्छा शक्ति मुलुकलाई बनाउन सक्ने अवस्था देखिन्छ होइन डाक्टर साहब? प्रश्न भनिदिनु, तपाईँ त यो विषयमा विज्ञ हो, त्यो कारणले पनि मैले यो सिधा प्रश्न राख्न खोजेको
होइन, मैले त भनिहालेँ नि, सम्पत्तिप्रति निर्लोभी हुने बित्तिकै विकास भइहाल्छ भन्ने कुरा चाहिँ मैले तथ्याङ्कैबाट भने नि। कृष्णप्रसाद भट्टराई सम्पत्तिमा उनको आकर्षण थिएन, सुशील कोइरालाको पनि कुनै निजी सम्पत्ति थिएन, निजी घर थिएन, परिवारै थिएन, होइन। तर सम्पत्तिप्रतिको विकर्षण हुने बित्तिकै विकास भइहाल्छ भन्ने कुरा होइन।
होइन। मैले भन्न खोजेको करप्सन गरेर कि राज्य कोषबाट, राज्यको ढुकुटीबाट। म त सुन्छु धेरै नेताहरूका, कम्युनिस्ट नेताहरूका 3-4वटा घरहरू छन् अरे ठाउँ ठाउँमा, जनताले यहाँ डेढा पाउन सकेका छैनन् त्यो परिस्थितिको।
होइन, बुझेँ मैले के भनेको भने अब अहिले नै सी जिनपिङले नै भनेको छ नि त, जो नेता चाहिँ व्यक्तिगत सम्पत्तिप्रति चाहिँ आकृष्ट हुन्छ त्यो कम्युनिस्टै हुन सक्दैन भनेको छ सी जिनपिङले।
म त्यो प्रसङ्गबाट जोड्न खोजेको।
अब जबकि यिनीहरू नै सी जिनपिङलाई संशोधनवादी भन्छन्, यिनीहरू नै तिनलाई चाहिँ सम्पत्तिलाई हेर्ने दृष्टिकोण नेतृत्वमा हुनु जरुरी छ। जस्तो नेल्सन मण्डेलै भनौँ, जवाहरलाल नेहरू नै भनौँ, देङ सियाओपिङ नै भनौँ, उनीहरूलाई चाहिँ सम्पूर्ण अवसरहरू प्राप्त थिए, तर उनीहरू राज्यको कुनै पनि अवसरलाई चाहिँ दुरुपयोग गरेनन्। देङ सियाओपिङले त माथिल्लो पदमा पनि गएनन् र उनले 2 टर्मको सिस्टम ल्याए। कुनै पनि अधिकारी चाहिँ माथिल्लो तहमा 2 टर्मभन्दा उमेरको हद भन्ने पनि ल्याइदियो। अब यहाँ हेर्नु तैँले घुमाएर एमालेकै 70 वर्षको उमेर हद थियो, भरतमोहन अधिकारीलाई मन्त्री हुन अहिले पनि पुगेको रहेनछ, 81 वर्ष नागिसक्यो होला, अझै मन्त्री हुने हिसाब छ बुढाको। त अरू पनि 70 वर्षको ल्याएका थिए, यिनीहरूले 70 वर्ष उनीहरूले। अहिले मलाई लाग्छ यो एमाले र ए माओवादीको एकता हुनुमा ठुलो कारण बुढा नेताहरूको पद हत्याइराख्ने षड्यन्त्र पनि मेरो विचारमा यो भित्र हुनुपर्छ। किनभने योगेश भट्टराई, घनश्याम भूषाल, जनार्दन, यो नन्दकिशोर पुन टाइपका नेताहरू धेरै नै एम्बिसियस भएर अगाडि आइसकेका थिए। यस्तो बेलामा बुढाहरूले त बिस्तारै किनारा लाग्नुपर्ने वा बुढाहरूले चाहिँ केटाहरूको रिमोटको कन्ट्रोलमा रहनुपर्ने जस्तो स्थिति त्यहाँ देखिएको थियो। त्यसकारण चाहिँ यी बुढाहरूले भित्रभित्रै, किनभने अहिले माधव नेपाल पनि म चुप देख्छु, वामदेव पनि म चुप देख्छु, झलनाथ पनि अलिकति यस काचाकाचुक त गर्दै थिए, उनी पनि चुप देख्छु। भनेपछि कहीँ बुढाहरूले युवाहरूलाई अहिले पनि पछाडि नै राखेर अनि गाई ओगटे जस्तो ओगटी राख्ने षड्यन्त्र त यहाँभित्र छैन, त्यो सम्भावना पनि म त्यत्तिकै देख्छु। र यी सबै विधिको बाटोबाट चाहिँ समृद्धि आउन सक्दैन। कम्युनिस्ट क्रान्ति त कहाँ छ कहाँ छ, फेरि यी विधि नै मैले लेख्दाखेरि अवैज्ञानिक छन्। यस्तो खालको अवैज्ञानिक विधिबाट चाहिँ न समृद्धि, न कम्युनिजम, न सुशासन, मैले कुनै पनि कुरा हासिल हुने देखिरहेको छैन।
र तिनै तहमा कम्युनिस्टहरूको बाहुल्यता बढिरहेको छ, रोक्ने अवरोध गर्ने ठाउँ छैन गर्न चाहने हो भने स्थानीय तह, प्रदेश, केन्द्रमा
होइन। अब त्यो त उनीहरूले चाहने हो भनेदेखि त अर्को हप्तै सुधारका लक्षण देखिन थालिहाल्छ नि। तर जस्तो भनौँ न, उनीहरूले केपी ओलीलाई यो 25 सदस्यीय सरकार बनाउन कति महिना लाग्यो ल भन्नु त, आखिर त उप प्रधानमन्त्री थप्नु परिहाल्यो, देखिहाल्यो। अब 5 वर्ष ती दुइटै उप प्रधान, अरू अरू दुईटा थपिन्छन्, तर उप प्रधानमन्त्री अब यिनीलाई उप प्रधानमन्त्री हटाएर जस्तो उपेन्द्र यादव उप प्रधानमन्त्री हुनको लागि त्यति गरिरहेछन्, अब उनलाई फेरि तँलाई मन्त्री बनाइदिन्छु भन्ने कुरा त हुन्न होला। अब त उपेन्द्र मन्त्री हुने भने फेरि ईश्वर पोखरेल म मन्त्री बस्छु भन्ने कुरा नि हुँदैन होला। भनेपछि यो त पुरानै, त्यस कारण पुरानो चिन्तन र प्रवृत्तिबाट नयाँ आकाङ्क्षा र प्रवृत्ति कायम हुँदैन। यति कुरा बुझिदियो न नेपाली जनता हो भन्ने कुरा चाहिँ मैले बारम्बार गरेर आएको छु। मैले पनि त्यही कुरा दोहोऱ्याउँदैछु, पुरानै प्रवृत्ति हो भने नयाँ कुरा आउँदैन। नयाँ कुरा हामीले चाहना गरेको भने पुराना नेतालाई अब हामीले छुट्टी दिनुपर्छ। ठिक छ, युवा नेतालाई एकचोटि मौका दिउँ। अब युवा नेताबाट पनि भएन भने त अनि हामीले कोबाट आशा गर्ने त? आशा गर्ने ठाउँ पनि रहँदैन। त्यस बेला हामीले हाम्रो नियति रहेछ भन्नु पर्यो। हामीले टाक्सिनुको मैले देख्दा विकल्प म निकै परसम्म नेपाल राष्ट्र टाक्सिनुको म विकल्प, किनभने अब अहिले 5 वर्षको लागि केपी ओली हो भनेदेखि अर्को 5 वर्षको लागि प्रचण्ड डन जस्तै छ, 10 वर्ष त यो भइहाल्यो। त यी 10 वर्षले त यी 10 वर्ष यही प्रवृत्तिबाट शासन गर्छन् यो देशमा भनेपछि 10 वर्ष यो देश शून्यमा रहने भन्ने कुरा त क्लियर देखिसक्यो।
10 वर्ष भनेपछि यो कार्यशैली बदल्न सकेनन्, राम्रो काम गर्न सकेनन् भने 5 वर्षमा टेस्ट हुन्छ यिनीहरू, अर्को सालमा त अर्को कार्यकाल यिनीहरूले दोस्रो होइन तेस्रो पनि हुन सक्छन् भन्ने कुरा गर्नु हो नि त हजुरले। फेरि 10 वर्ष कसरी जान सक्छन्?
त्यही त, अब यो पोजिटिभ आँखाबाट हेर्दाखेरि, यो पार्टीको शैलीबाट हेर्दाखेरि अब जनताले चाहिँ अभिमत चेन्ज गर्यो भने फेरि ब्रेक हुने भयो। ब्रेक भएपछि फेरि के हुन्छ, अहिले काङ्ग्रेसले ढिकुटी रित्याएको हुनाले वृद्ध भत्ता बढाउन सकिन्न केपी ओली भन्दैछन्। फेरि भोलि शेरबहादुरले के भन्छन् भनेदेखि केपी ओलीले तहस नहस गरेको हुनाले त्यो रिकभर गर्दा गर्दै हाम्रो 5 वर्ष कम्युनिस्टले कामै गर्न दिएनन् भन्छन्। भने अर्को यताबाट पनि गयौँ त हामी त, योबाट आए पनि गएकै देखिन्छ, ऊबाट आए पनि गएकै देखिन्छ। त्यसकारण अहिलेको दायित्व भनेको चाहिँ यो प्रवृत्तिलाई दुरुत्साहन गर्ने हो र पार्टीभित्रकै चाहिँ युवा र प्रखर नेताहरूले यो प्रश्नलाई ज्वलन्त रूपमा उठाउने हो। पार्टीभित्र जनताको तहमा चाहिँ तेरो मेरो नभनिकन हरेक ठाउँका राम्रा मान्छेलाई एकचोटि अघि बढ्न हामीले जनमत दिने हो। जस्तो म काङ्ग्रेस छु, म भित्र चाहिँ उपयुक्त पात्र छैन भने मैले चाहिँ नेकपालाई भोट हाल्नुपर्छ। तपाईँ नेकपा हुनुहुन्छ, त्यहाँभित्र उपयुक्त छैन भने अर्को कुनै शक्ति छ भने, चाहे त्यो मधेसैवादी होस् अथवा अरू कोही नै होस्, तर हामीले ब्रेक थ्रु गर्न सक्नुपर्छ। यदि ब्रेक थ्रु नगर्ने भनेदेखि जे दुष्परिणाम सदियौँदेखि हामीले झेलेर आएका छौँ, त्यसलाई हामीले चाहिँ सहर्ष किन हाम्रो बुद्धि अनुसारको यो परिणाम हो भन्नुपर्छ, तपाईँले त्यसलाई हात थाप्नुपर्छ।
डाक्टर साहब, हामी यो सङ्घीयताको नौलो अभ्यासमा छौँ। यो सङ्घीयताबारे के भन्न सक्नुहुन्छ, के विश्लेषण छ?
होइन, कुनै पनि प्रणाली भन्दा पनि त्यसको आचरण र संस्कार समस्या हो भन्ने मेरो आफ्नो बुझाइ छ। एकात्मक राष्ट्र हुँदा हुँदै पनि तपाईँ युकेमा जानुहोस्, तपाईँ जापानमा जानुहोस्, चाइनामा जानुहोस्, एकात्मक राष्ट्र त हुन्, न विकास न अरू कुरा न सुशासन, केही कुरा त्यहाँ कमी छ त? फ्रान्सै एकात्मक राष्ट्र हो, केही फरक परेको छ त? युके नै एकात्मक राष्ट्र हो, केही फरक परेको छ त? भर्खरै म जापान गएको थिएँ, यो त स्वर्ग हो भन्थे नेपालीहरू, पृथ्वीमा यस्तो देशै हुन सक्दैन भन्थे। एकात्मक राज्य हो त खोइ फरक त पर्दो रहेछ त। सङ्घीयता हो तर तपाईँ कैयौँ अफ्रिकन मुलुकहरू विभाजनतिर गइराखेका छन्, कैयौँ फर्केर एकात्मकतिर आइराखेका छन्। भारत पनि त सङ्घीयता हो, सङ्घीयताको राम्रो नमुना हो भारत। खै त 5 करोड त त्यहाँ मगन्ते छन्, भिखमङ्गा छन्, त्यहाँ के परिणाम पाएको छ त त्यहाँका जनताले? त्यसकारण संसारभरि नै अभ्यासको दृष्टिकोणले हेर्ने हो भने सङ्घीयता चाहिँ 40% पपुलेसनले मात्रै अवलम्बन गरेको देखिन्छ।
भनेपछि नेपालको सन्दर्भमा यो यसको भविष्य के हुन सक्ला, विकास, समृद्धि, सुशासनको लागि?
अब त्यो
जनताले त जान्न चाहन्छन्।
त अब हाम्रो व्यवहारमा भयो। त्यसैले म भन्दै थिएँ कि सङ्घीयता आफै प्राप्ति पनि होइन, सङ्घीयता अपनाउने बित्तिकै
आर्थिक भारले थेग्न नसक्ने अवस्था पनि आउन सक्ला।
त्यो त हाम्रो क्षमतामा भर पर्छ। जस्तो अहिले नै हाम्रो चाहिँ 7 खरब चाहिँ राजस्व उठ्छ, यसलाई अलिकति स्पिडाइट गर्ने भने 7 दुनी 14 खरब हुन्छ। हाम्रो 14 खरबको बजेट हो, एउटा राजस्वबाट मात्रै हामीलाई त्यति इन्कम। तपाईँ क्षमतै छैन, तपाईँ उठाउनै सक्नुहुन्न, तपाईँ व्यवस्थापन नै गर्न सक्नुहुन्न। एयरपोर्ट गोरेहरूको हातमा लगाउनुहुन्छ अनि प्रहरीका आइजीहरू गोरेको झोला बोकेर हिँड्छन् भने अनि तपाईँलाई सङ्घीयता चल्छ त? यही त तपाईँलाई तपाईँ देखिरहनु भएको छ त, होइन त?
कर बढिरहेछ
सम्पूर्ण होइन, उनीहरूले कुनै करको दायरा, जस्तो शिक्षण संस्थाहरू करको दायरामा छैनन्, नर्सिङ होमहरू चाहिँ करको दायरामा छैनन्, 20% पनि करको दायरामा छैन भन्ने छ नेपाल देश।
ग्रामीण भेटतिर त तिमी करको दायरा बढाउँदा बित्तिकै जनता थिलै थिलो पर्छन्।
होइन, वैज्ञानिक हुनु पर्यो नि त। जस्तो अहिले पो थिलथिलो हुन कहाँ बाँकी छ र? जनता करबाट मुक्त कहाँ छ त अहिले? नगरपालिका अहिले त्राहिमाम तपाईँको यति चाहिँ अहिले घर कर लगाइराखेको भन्ने म सुन्दैछु। अब अहिले चाहिँ सङ्घीयताको असर अहिले आएकै छैन। सबै व्यवसायीहरूले चाहिँ हरेक ठाउँमा चाहिँ दर्ता गरेर मात्रै त्यो व्यवसाय गर्न पाइन्छ।